दामी दामी। ल त्यहाँ आमासँग ज्ञानी भएर बस्नु फेरि ऊ बिस्तारै बिस्तारै। अँ चप्पल लगा। फेरि यो हो साथीहरू, आज छुट्टीको दिन। कति
सही छ, सही छ, सही छ।
यो हो नि त उखु, यो उखु। आऊ भन्छु नि।
यहाँ यसो बानी।
यहाँ। हेलो नमस्ते अनि छ्याजालो सबैजनालाई साथीहरू। अनि आज म एकदम धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी यहाँ लहरे आँप टिप्दा टिप्दै भिडियो स्टार्ट गरेको। यहाँ छोरी र म चाहिँ अहिले लहरे आँप टिप्न आएको हो। अनि यहाँ छोरीले पनि बोल्न लाग्यो। हेलो गाइस भनिदेऊ न छिटो। यो लहरे आँप खाएको खाइन्छ बिहानैबाट, बिस्तारै खान्छ मेरो छोरीले चाहिँ लहरे आँप। के खानुभएको अरे तपाईँले? प्यासन फ्रुट मिठो छ। हामी चाहिँ यहाँ टिप्न आएको कि साथीहरू, यहाँ यति टिप्यो। अहिले पछि देखाउँछु म कति टिपेछ भनेर है। हामी चाहिँ यहाँ अनि अहिले चाहिँ टन्नै छ क्या, तर पाके छैन, पाक्न सुरु भएछ। अनि यहाँ सबै हो कि यता नि हो कि अहिले चाहिँ सबै त्यो उस भएछ के अरे यसपालि चाहिँ धेरै धेरै झ्यालिया के झ्याङ चाहिँ बोट चाहिँ। अनि पोहोर चाहिँ यो के अरे बेलौतीको रुखमा मात्रै थियो नि त, यसपालि चाहिँ धेरै छ। सानो त्यो हरियो ब्याग लिएर आऊ है, खाली चाहिँ यता नि छ। खाली ब्याग लिएर आऊ, म यहाँ झारिदिन्छु। यहाँ पाकेको पाके छन्। कति धेरै पो छ क्या फेरि फल्न नि। हेर्नुहोस् मेरो छोरीको काम फेरि यो हो साथीहरू, आज छुट्टीको दिन। कति भयो हौ? राख राख, त्यो छ कि छैन घर गएर हेर्ने, छ भने खाइदिने हामीले है। हुन्छ हुन्छ कि हुन्न? अँ ल छोडिदेऊ छोडिदेऊ। ल हौ त्यहाँ तलको टिप्न जाऊ न त। ल खै तल कता कता छ ल हिँड त। अँ अँ राख राख। अँ ल हुन्छ हुन्छ ल। हाँ तेरिका कस्तो हात दुखेको त हौ। आम्मामामा कति धेरै। बिस्तारै बिस्तारै बिस्तारै। अनि एसियन भेराइटीको चाहिँ यस्तो भइरहेछ अहिले। यहाँ चाहिँ फुल्न नि फुल पनि हालेको छैन। ओह टिप्दैछ, मैले झारेको अघि नै। यहाँ पनि छ एउटा, यहाँ पनि छ एउटा। कतिवटा टिप्यो यहाँ? यस्तै साथीहरू। ओइ के होला भनेको त। अनि हाम्रो बारीमा चाहिँ ग्याँठ गोबी पनि फलेछ साथीहरू, कति धेरै ग्याँठ गोबी। तपाईँहरूले त अब कतिपय साथीहरूलाई त थाहा होला ग्याँठ गोबी है। हजुर हो र, त्यही राख, मम्मीले बोक्छु ग्याँठ गोबी सबै। के भन्छ अरे लसुन बारीमा ग्याँठ गोबी। ल हिँड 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 भयो, फेरि उतापट्टि जाने। अब सक्छ सक्दैन, खैले म बोक्छु नि त। सक्छ। मुनि मुनि गर्न ढिलो हुन्छ क्या हो। सबै ग्याँठ गोबी। यहाँ पनि लसुनको बिचबिचमा ग्याँठ गोबी र गाजर छ। अहिले हाम्रो बारीको अवस्था यस्तो छ, के भन्छ अरे, सौँप फुलेर पहेँलै भएछ, सौँप फुलेर। आउँछु, ऊ त्यहाँ नि रहेछ, त्यहाँ नि जानुपर्ने थियो। यो राखेर अर्को खाली लिएर आउनुहोस् के ब्याग है। हुन्छ, म यता झार्दै गर्छु ल। ओइ ओइ अत अत अत, सबैमा काँडा पस। बिस्तारै जाऊ बिस्तारै। अहिले पानी तातेपछि लिन आउँछु है म है। ल त्यहाँ आमासँग ज्ञानी भएर बस्नु फेरि ऊ बिस्तारै बिस्तारै। अँ चप्पल लगाएर जाऊ, केही हुन्न। प्र्याक्टिस हो प्र्याक्टिस। अँ प्र्याक्टिस। अँ आज छुट्टी हो नि त, इन्जोय गर्नु परेन।
अनि ल जाऊ जाऊ, बाई। ए ल, गाह्रो भइसक्यो, गाह्रो भइसक्यो रे। आया, छोरीको आज छुट्टी अनि खालि मोबाइल मात्रै हेर्छ। अनि यसो भुलाउन ल्याएको, फेरि अर्डर पनि थियो अलिअलि अलिअलि भन्ने अब 3-4 किलोको अर्डर थियो। खोइ पुगे पुग्छ पुग्दैन, अहिले त पुग्छ कि भनेर राखिदिएँ। राख्न त के हुन्छ हेरौँ साथीहरू के हुन्छ। म चाहिँ अब चिज बनाउनु जानुपर्छ फेरि। यस्तो चाहिँ टिपेर खाइदिनु पर्यो। कसरी टिप्ने ल, यस्तो खाइदिन्छु मैले अब यो कसरी पाची अलिक पाकेको पहेँलो भइसकेको चाहिँ यो भित्र पनि अलिअलि पहेँलो हुन जान्छ कि, पहेँलो हुन अलिक गाढो हुन्छ कि कलर। ल साथीहरू, हामीले चाहिँ यति टिप्यौँ आज छोरी र मेरो काम। यहाँ फुटेको रहेछ सबै। ल साथीहरू, छोरी नुहाइसक्यौँ आज। हाई, म त नुहाइसकेँ गाइज भनिदेऊ न सानो, भनिदेऊ न। आज खाना खाँदैछौँ छोरीले। ऊ छोरीको त फेरि खानासँग नि यस्तो फेरि प्यासन फ्रुट लिनु लिनु लिनुहोस् लिनुहोस्। साग, ए साग पनि हाल्नुभएछ, हाल्नुभयो रहेछ। अनि ग्याँट कोपी कस्तो मजाले खानुहुन्छ मेरो सानोले। अनि हाम्रो भात आज, भात हेरेर चाहिँ नतर्सिनु होला है गाइज, गाह्रो छ। भात चाहिँ राम्रोसँग नदेखाऊँ होला। फेरि हेलो गाइज भनिदेऊ न। हामी त खाना खाइसकेर रेस्ट गरिसक्यौँ भन। ल साथीहरू, अब हामी खाना खाएर रेस्ट पछि यहाँ मैले फुल देखाइदिन्छु तपाईँहरूलाई। यस्तो फुली कस्तो मजाले फुलेछ कि यो फुल चाहिँ है। यो फुलको नाम बिर्स्यो मैले अहिले चाहिँ है, के भन्नुभएको थियो। यो त्यहाँ माथि बेसी राम्रोसँग फुलेछ, अहिले फुलेछ। अनि यो चाहिँ सलादमा खतरा हुन्छ के यो फुल। यस्तो यो कलिलो पात। यस्तो। के पो भन्थ्यो यसको नामै बिर्सेँ म त। यो चाहिँ बेसी तितो हुन्छ फेरि। तितो रे, पिरो, गुलियो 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 पिरो पिरो। दामी दामी। छिप्पिएको रहेछ, छिप्पिएको परेछ। पिरो। किम्बु यहाँ पनि लटरम्म बस्छ। अब फेरि किम्बुको सिजन आयो। म्याकडमिया पनि फुल्न लागेछ। फुल त किसिम गरेर हाल्छ के रे, गाह्रो छ है। फल भने 9-10 वटा नि बस्दैन पो। अब फेरि कार्यक्षेत्रतिर जाँदैछौँ हामी त, बाउछोरी गइसक्यो अघि नै। अनि यो प्याउली फुल पनि बेसरी फुल्छ है यहाँ। अहिले त घाम गएर ओइलेर बसेछ हौ। मेरो हेर्दै बसेछ फेरि। कति देखाउँ हो बाख्रा पनि आज नदेखाउनु पर्ला बाख्रा चाहिँ। हामी चाहिँ अब धन्दा गर्नुपर्ने हुन्छ अब फेरि यता। अनि दिन पनि के भयो भएको, बिहान चाहिँ घाम लगाइरहेको थियो एक्कासी, कति 1, 1:30 बजेबाट त यस्तो भएछ हौ। ड्युटीमा खटिया छन्, बेला भइसक्यो। उखु काट्नुपर्ने थियो है यहाँ, के भन्छ अरे, शिवरात्रिमा उखु काट्ने भनेको पानी परिहाल्यो। हाँ, गर गर। हाम्रो उखु के अस्ति काट्ने भनेको यहाँ यस्तो फेरि पानी पर्न लाग्यो, एउटा काटिहाल्नु पर्यो। यस्तो छ आफू भने आसी लिएर ज्ञानी भएर बसेछन् अहिले सबैजना। भैँसीहरू नि कति देखाउने हो। ए आसी लिन जानु पर्यो क्या। अनि मैले तपाईँहरूलाई हाम्रो घाँस देखाइदिन्छु। अहिलेको समयमा हाम्रो घाँस चाहिँ यो साथीहरू यस्तो हुन्छ है, कडुस कडुस घाँस चाहिँ यो चाहिँ गाउँघरतिर चाहिँ स्याउला भन्छ, हामीले चाहिँ कडुस घाँस। यो चाहिँ एकदमै पोसिलो हुन्छ है। हाम्रो चाहिँ बाख्रा धेरै छ, अनि फेरि राम्रो घाँस चाहिँ मात्रै पुग्दैन नि त। अनि यो फेरि कडुस फेरि पोसिलो पनि एकदम पोसिलो हुन्छ। अब यसलाई के अरे यहाँ मेसिनमा पेलेर अनि त्यो यो हाई प्रोटिनवाला यो घाँससँग मिसाएर अनि दानाहरू मोलेर दिन्छ कि कडुस। यस्तो छ साथीहरू कडुस। अहिले त घाँसै कडुस हो हाम्रो त, घाँसै छैन नि त अहिले त। यस्तो छ है। गाउँघरतिर स्याउला भन्छ, बाख्राले खान्न भन्छ नि त, बाख्रालाई त दिँदै दिन्न नि त। हाम्रो चाहिँ यही हो अहिलेको घाँस। के गर्ने साथीहरू, गाह्रो छ, गाईबस्तु धेरै भएपछि गाह्रो हुन्छ, घाँस पुग्दैन। अब भैँसीहरू त झन् पराल हो अहिले, अलिअलि दाना खान्छ बिहान मोलेको घाँस, अनि परालै हो कि हिउँदमा त बर्खामा मात्रै हरियो घाँस टनाटन खाने भनेको। आँसी फेरि खतरा रहेछ, आँसीको बिँड त के हो यस्तो आँसीको बिँड ट्युब, आँसीको बिँड त ट्युब पो रहेछ आँसीको बिँड। फेरि पानी पर्ला जस्तो भयो। पानी नि पर्छ फेरि उस भइजान्छ, फेरि पर्छ उस। एउटा उखु काटिहाल्नु पर्यो भनेको, कुन चाहिँ काट्ने? ए के को काट्ने भनेको त यहीँ गइसकेछ हो, केले हो यस्तो भएको यो त? कसरी गयो यो? रस्ता रहेछ है, कसरी गएछ त यो? अझ होइन ले, यो त के अचम्म भएर के गर्दाखेरि गएको, हाँसी लिन गएको त के को? ओहो त यत्रो छ उखु। अस्ति शिवरात्रिमा काट्ने भनेको त्यो माथि धुनी बाल्थ्यो, हामी फेरि कहिले पनि जाँदैन। अनि ठ्याक्कै पानी परिगयो कि यसपालि शिवरात्रिमा, अनि त्यही भएर उखु काट्नै पाएन हौ हामीले त। अहिले एकछिन काटेर उस गरौँला, धन्दा भ्याएर चुसौँला भनेको त भाँचिएर बसिरहेको रहेछ। यस्तो छ साथीहरू, अब धन्दा गर्नुपर्छ, पानी पर्छ कि भनेर अहिले निकालिराखेको कि, अहिले पछि खाने। साथीहरू हाम्रो चाहिँ यहाँ खोरमा चाहिँ पहिलो बेते बच्चाहरू ब्याएको छ कि, बाख्रा ब्याएको छ कि पहिलो बेते। अनि पोहोरको हो कि परारको, यिनीहरू परारको हो,
पर कोरको कोरको होला।
हँ? पोहोरको बच्चाहरू हो यो। अनि त्यो खासमा यिनीहरू चाहिँ बाली नदिनेवालामा थियो, झुक्किएको होइन, के अरे मिस भएर हो यस्तो भएको। ल आइज, अलि उता तान्नु त, यो मान्दै मान्दैन भने।
मजाको रहेछ।
मजाको छ, बोका कि पाठी हो?
पाठी पठा।
ल आऊ आऊ, बोका कि पाठी, ल खाऊ, खानुहोस्। यता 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 तल, यहाँ तल न्याक न्याक गर न। गुड। ए नचले। पहिलो बेतेहरूलाई त गाह्रै हुन्छ के यस्तो गर्नलाई, दुध खुलाउनलाई चाहिँ गाह्रै हुन्छ पहिलो बेतेहरूलाई चाहिँ। ल खाऊ खाऊ खाऊ, खायो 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 खायो।
एउटा बच्चा दियो त।
किन त्यसको पुग्दैन र? ए कहाँ
हो, त्योभित्र छ होला यसको बच्चा। कि त
आइदिया, खालि यहीँ गएर बस्छ यो। तिम्रो मम्मी, तिम्रो मम्मी खोइ? सानो सानो कति क्युट छ। ए
ओइ, त्यसको बच्चा होइन त्यो।
यसको हो? कस्तो? ए तिमी त होइन रे नि त।
ए होइन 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 होइन, यसो घाँटीमा नबान्ने रहेछ नि त।
है तपाईँले त के हो के भन्छ ए न तम्रो छोरी। यिनीहरू तिनवटाले ब्याछ, अब कतिवटा ब्याउन बाँकी छ यहाँ?
अझै तिनवटा छ, तिनवटा छ कि चारवटा
यो तिनवटा यताको त खाइसक्यो। यो चाहिँ तल्लो घरको बच्चाहरू। के भयो? मजा मजाको कि पहिलो बेत्यो भयो नि, त्यो सानैमा भयो भने कस्तो मजाको पाएको बच्चाहरू त।
होइन। यहाँ यसो बाँधेको तिमीलाई यहाँ
बच्चा चिन्न गाह्रो हुन्छ।
हजुरबाले के लगाइदिन्छ हजुरबाले है? माला लगाइदिन्छ हजुरबाले, माला।
हजुरबाले भर लगाइदिनेको रे, हार लगाइदिएको रे, हार हार हर हार।
हर होइन, हार।
तपाईँले नि हर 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 हार लगाइदिने रे हजुरबाले हार तिमीलाई अहिले। च्याप्प गर्नु न। Good good.
हो, त्यसलाई चाहिँ यतापट्टि दुध लगाइदियो,
खाँदैछ
यतापट्टिको लगाइदिएन, त्यता मात्रै खायो कि
चाहिँ त खाँदैछ। यता नि खाएको त किन हतार भएछ है दाना खान तिनजना कसले धेरै खाने भनेर कम्पिटिसन भएर। ओ नहान है तिम्रो बहिनीलाई ल बढी हुँदो रहेछ नि। ओ ओ डन भएको चाहिँ उयो त त्यो उसको जस्तो सिङ रहेछ, हिरोको जस्तो।
पाएन क्या त्यसले। बच्चालाई दुध खुवाऊ भनेको त कहाँ सानो भएछ कि सानो भएछ। सुन त यहाँ
नहिँड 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 नहिँड।
पर्खी
ऐ दिन्छ अहिले, दिन्छ का। माथिकोहरूलाई खान मन लाएर कस्तो भयो। तिमी त कति राम्री भइज त हरियो माला लगाएर। ओहो नि कति खान्छ हौ।
दुध मजाको आयो कि यिनीहरू। ल
यिनीहरूलाई नि कस्तो खान मन लाग्छ हौ, हेरे सबैले हेरेछ।
कति मजाले खाएको हेर है।
तिमीहरूलाई खान मन लागेको हो र? सक्यो तिमीहरूको यहाँको? तिमीहरूलाई खान मन लागेको रे।
फेरि दुधै खान पर्ने त नि औतारी छस् के फेरि औतारी। ल छोड न, बुढालाई भिडियो हाल्नु त। ल ल
म चाहिँ अहिले क्यामेराम्यानदेखि टक्क लाएर बुढाको भिडियो गर्न आएको रे। खै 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 यता दिनु त, यता यता ट्याक्क ट्याक्क। कति खाएको यसले?
हेर्ने होइन, अरूलाई भोट चुनाव लाख, हामीलाई यहाँ चुना लगाइन्छ, चुना लगाएको यिनीहरू त हाम्रो दुध दिने, सुनको अन्डा दिने।
हामीलाई यहाँ चुना लाग्छ भन्ने मात्रै हो। सुनको अन्डा पार्नेहरू हो, माउहरू हो।
ल ल, अब यति भएपछि त भयो तिमी।
यिनीहरू भएन भने हामी कहाँ जाने होइन, गाह्रो छ।
ल त्यो सुताउ
कति खाएको यसले त टन्नै खाएछन् अघि नैबाट। पानी नि कति पर्ने हो र हौ गाज।
कसो काम फेरि यहाँ यसरी बाँध्दैन
मैले हो त्यो धागो छोटो भएर
तिमी मान्छे त मान्छे हो।
के गर्नु त, अब उपाय निकाल्नु परेन त। अनि
मान्छे
किनभने फेरि खतरा गरेर खाइरहेछ है। अब यो कालीले नि भ्याउँछ होइन, स्याबल प्योर 100% को छोरी रे, काली भएर बस्यो।
हेलो हेलो हेलो, हाई गरिदेऊ। उटोको निकाल्नु भयो, बन्द भयो। अब पर्दाहरू निकालेर सब ड्यामडुम ड्यामडुम लान्छ। यो के, यो प्याउली फुल हो नि त यो। कस्तो राम्रो फुल्छ क्या अहिले यहाँ भित्तैभरि छ नि त, बारीको जताततै। म यहाँ भ्याएर आउँछु है एकैचोटि, कि त्यहाँ घाँस काटिदिनु पर्छ र कुड्काइदिनु पर्छ? हँ, पर्छ भने आइदिउँला के अरे अब। हँ, एकैचोटि भ्याएर एकछिन कुर्नु अनि आइहाल्छु म, भ्याइहाल्छ यहाँ ढोका लाएर आइहाल्छु एकैचोटि। रसिलो त बेसरी रसिलो रहेछ नि। गुलियो छैन, गुलियै छैन त। यो पहिल्यै काटेको भएर हो जरामा। कति नै मिठो होला, रस त बेसरी छ फेरि झ्याप्पा।
गुलियो अलिअलि पनि छैन।
यो पहिल्यै त्यो जरामा काटेको रहेछ क्या, म त काट्ने भनेर गएको, जरामा काटे रहेछ। सुक्या जस्तो के के जस्तो। आहो के। खल्लो गुलियो हुनुपर्ने हो त है। यो ट्राई गर्नु न। के नुनिलो नुनिलो पो भएको हो? मिठो छैन। म फेरि काट्ने भनेर गएको, त्यो जरा यी हो, यस्तो भए यस्तो भइसकेको रहेछ क्या यी जरामा। यी ट्राई गर्ने हो। पानी परेको छ, रेनकोट लाएर। त्यो त पहिल्यै के भन्छ अरे, त्यो के केले काटेको हो कि, त्यो मुसाहरूले केले काटेको रहेछ क्या यो, त्यही भएर रसिलै छैन त्यो। जरा भएको सबभन्दा ठुलो चाहिँ लिएर आउनु है। केले यस्तो बनायो फेरि, म त यहाँ बसेको त। आयो आयो, शिवरात्रि आयो। ओए, काट्नु न यो दुइटा दुइटा तरी काट्नु त। दुइटा दुइटा भने कहाँ काटेको? ट्याक्क ट्याक्क नगरेर फेरि तल माथि गर्छ। कहाँ काटेको हौ? अनि कसरी टोक्ने होला नि, एकछिनमै गाँठो आइजान्छ त। खै एउटा ट्राई गरिदिइहालौँ, कुन चाहिँ गरौँ? यो टुप्पो काट्नु त, यो ठुलै खाइदिउँ। ल भयो, खाइदिउँ, कस्तो छ है। यस्तो गरेर।
सही छ, सही छ।
यो हो नि त उखु, यो उखु। त्यो त त्यही हो क्या त्यो है।
बत्ती बाल्दिनु।
बत्ती हुन्छ। किन राम्रो देखेन? यो हो नि त उखु यो। है। आस्था। कस्तो मिठो छ यो त है। कुन झन् दाँत पनि जान्छ फेरि। मिठो छ। त्यता नि टोक्दैछ। यो त मिठो छ क्या है। मिठो छ रे। एउटा अर्का हामी उखु खाइसक्यो, तपाईँ चाहिँ त्यहाँ हात खुट्टा धुँदै गर्नु।
एउटा हात खुट्टा धुँदै।
कस्तो। भोलि दुध लिएर आउनु है, लच्छुको भर छैन होला। खै कुन्नी भनेका छन्।
खस्यो। शिवरात्रिमा खानुपर्ने हो कि? पानी परेर। खानु सीता दिदी एउटा रोजेर।
ल म त हेरिहाल्छु। म त ल गयौँ है।
ल। आस्था, यसले खान्नौ र? उखु खान्न र? रसी कमालो भएर के कस्तो भ्याट भ्याट भएको कि यस्तो भाँचेको। उखु खान आऊ सानो, पानी परेको छ, उखु खानुपर्छ, पानी परेछ। रस चुहियो। मजा आयो। यम्मी यम्मी। कस्तो सजिलो छ क्या फेरि भाँच्न नि यस्तरी। त्यो के भन्छ अरे, त्यो कमलो क्या रसिलो छ आफू त। अघिको त म त्यो पहिल्यै केले काटिराखेको, त्यही भएर होला। यो वर्षमा पहिलोचोटिको पहिलो उखु खाँदैछु। भाँच्नै सकेन त। पहिला पहिला त यस्तो उखुहरू खान नि, के अरे, शिवरात्रिमा त्यो मर्स्याङ्दी पारी, त्यो के अरे, डुम्रे पारी, विमलनगर पारी त्यो उस लाग्थ्यो के अरे, शिवरात्रि मेला, अनि त्यहाँबाट लिएर आउँथ्यो पहिला पहिला आमाहरूले, दिदीहरूले। अनि अहिले त के को शिवरात्रि आउनै पर्दैन उखु खानलाई। मजा आयो। मिठो। यसरी खाए पो उखु खाए जस्तो हुन्छ है। त्यो काटेर टुक्रा टुक्रा गरेर त उखु खाए जस्तै हुँदैन नि। उखु खाने त यसरी पो त है। ल साथीहरू, धेरै खानुहुन्न अब, योभन्दा धेरै। कस्तो मिठो रहेछ, अघिको त कस्तो थियो। उहाँजीले त फेरि केही नि खानुहुन्न नि, केही खानुहुन्न, केही खानुहुन्न। किम्बुधरि मुखमा हालेको छैन, लहरे आँप भयो है। किन हो र चाको ल्याउनु भयो?
फुलै फुलमा भमरा नाच्छ नि, तिमी बिना क्यारी म बाँच्नी।
तनौलीहरूको नाच।
तनौलीहरूको नाच। डाँडा सोह्र गरे साली आउँछ कि आउँदैन मायाको जाल बुन। त्यही हो गीत, थाहा छैन मलाई फेरि गीत फेरि। भयो नाचेर। उयो पनि भैँसीलाई दिनु त हो त्यो उखुको काटेर।
कुन?
उयो टुप्पो।
यो तेल दिने हो।
ल साथीहरू, आया आज पानी पऱ्यो के, कस्तो पानी परेको। जान्छु अब, काम अधुरै छ फेरि, त्यहाँ एउटा काम गर्नुपर्ने छ। यसो बुढालाई सहयोग गरिदिउँ भनेको अलिअलि। अह अगाडि क्या हो, एक ड्याङ उखुले ढेउ पनि आयो त। अनि मैले चाहिँ एकदम धेरै पछि नै भिडियो बनाएको हो कि, धेरै भन्नाले 4-5 दिन, 4-5 दिनभन्दा नि बढी भइसक्यो होला भिडियो नबनाएको, किनभने म अहिले छुट्टै प्रोजेक्टमा बिजी छु, छुट्टै प्रोजेक्टमा बिजी छु अहिले अलिअलि। अनि त्यही हो, आज चाहिँ शनिबारको दिन, अनि यसो अलिअलि फुर्सद के भन्ने, अब आज चाहिँ भिडियो स्टार्ट गरिदिउँ भनेर। अनि पानी पनि परिरहेछ कि, देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी पनि परिरहेछ, गाह्रो छ। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।